आज मैले तमासै देखाएको होला त होइन।
देखाइदिएकै
तमासाको थुप्रै अर्थ लाग्छ क्या तमासा होइन।
भनेपछि त्यो शब्द ठिक हो उहाँले भन्नुभएको तपाईँहरूले।
तमासा भन्ने शब्दप्रति मेरो त्यत्रो धेरै टिप्पणी पनि छैन हो। त्यो त मान्छेले जेसुकै जेसुकै भनिरहन्छ कि मान्छेले भनेको त्यही त भनेको त होइन।
स्पष्ट पारिदिनु अनि सुन्नु।
एउटा सानो कुरा निकालेर त्यो चाहिँ माथि के अरे तेह्रथुमबाट आएको थियौँ। अनि त्यो चाहिँ मैले चिया खाने ठाउँ हो क्या, ग्रिन टी भन्ने एकदम
हजुर,
हजुर, तपाईँको ग्रिन टी त फेमस नै छ।
फेमस, धरानको सबभन्दा फेमस त्यही हो। त्यहीँ उहिलेदेखि म बस्थेँ। अनि कार्यालय पनि हाम्रो अरू ठाउँमा खोले पनि म जाँदिनँ पनि, त्यहीँ बस्छु।
त्यतैतिर।
अनि त्यहाँनिर चाहिँ समला राई भन्ने, समला साम्पाङ राई भन्ने मेरो बहिनी हो, ऊ चाहिँ टाढा छ। अनि यो समानुपातिको उसमा अलिक रिसाई रिसाई पनि रहेको थियो नि, पहिला एकचोटि देखाएको थियो नि समानुपातिको म आउनुपर्छ भन्ने हिसाबबाट लाग्नु भएको थियो। अनि उसलाई चाहिँ अब तिमी भनेरै बोलाइन्छ। अनि त्यहाँ हामी 10-15 जना थियौँ। त्यो चाहिँ कस्तो भने त्यो बस्ने ठाउँ चाहिँ ओपन छ, त्यहाँदेखि यता चाहिँ बाटो हो फेरि होइन। अनि बेलुका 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 भइरहेको थियो आइपुग्दाखेरि, अनि ल यता आऊ यहाँ होइन भनेर भने। अनि जाडो जाडो पनि भइरहेको थियो नि त। अनि यता बस्दा जाडो भएको छ है, अलिक एक तपाईँको नजिक बस्दाखेरि अलि न्यानो हुन्छ भन्ने हिसाबको सोच विचार पनि हुन्छ नि त हाम्रो, त्यसले गर्दा त्यो भनेको। अनि त्यहाँ रेडबुल खान्छौँ क्या हामीले, रेडबुल त्यो यत्रो पहेँलो खालको। अनि त्यसलाई चाहिँ के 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 भनेर निकालेको छ। त्यस्तो कुराले त्यो कस्तो मान्छेहरूले चाहिँ त्यसो भन्छ भन्न सक्नु पर्छ
विरोध गर्ने मान्छेहरूले चाहिँ भनेका हुन् कि
है। हामीहरू जस्तो अनैतिक होइन, अरूले थुप्रो गरेको छ, यहाँ म भन्दिनँ त्यो चिज होइन।
केही साथीहरू सुनाइदिनु।
अलि हाँस्नु, अलि हाँसौँ न, हाँसौँ, तपाईँहरूमा हाँस्नु, अलिक अलि हाँसौँ न, त्यो भन्दिनँ म त्यहाँ होइन। संसदको गरिमामा झन्डै आँच आउने गरी कुराहरू भन्दिनँ, तर मुखबाट भन्दिनँ, साङ्केतिक बुझिसकेँ। त्यस्तो होइन हामी, दाजु बहिनीको सम्बन्ध हो।
अब लगभग सकियो नै भन्नुभयो। तपाईँले दार्चुलामा पुल बनाउने भन्ने कुराहरूलाई लैजानु भएको थियो, अहिले कहाँ पुग्यो त्यो?
हो ल अब सकौँ है, बन्दैछ, अब केही दिनपछि उद्घाटनमा जान्छु म।
त्यो कहाँ पुग्यो भनेपछि लगभग सकिसक्यो। अब त्यहाँ पुलबाट तर्न सक्ने बनाइसक्नुभयो तपाईँहरूले,
उद्घाटनमा जान्छु। अब उद्घाटनमा जान्छु, त्यहाँ तान्दैछ थुप्रो होइन, सबैलाई सम्झना छ, सम्मान छ। 2-3 महिनादेखि त्यहाँ काम भइरहेको छ हाम्रो होइन, सबैलाई सम्झना छ, सम्मान छ। अब 1-2 दिनपछि त्यही त अरूले खुट्टा तान्दै गऱ्यो, हामी पुलको तपाईँको ऊ डोरी तान्दै गऱ्यो, त्यो सबै गरेर अब उद्घाटन पनि हुन्छ।
डोरी तान्दै गर्दा।
फेरि अर्को ठाउँमा हामी गर्छौँ होइन। अब यहाँ सिंहदरबारको पनि कुनै हिस्सा मलाई दिनु, बनाउँछु भनेर भनेको छु, दियो भने त्यो पनि फेरि यतिकै गाली गर्दै गर्छ, गाली गर्दै गर्छ, बन्छ होइन, ट्याक्क आनन्द हुन्छ।
भनेपछि यो बनाउँदै गर्दाखेरि चाहिँ तपाईँहरूले सहयोग उठाएर बनाउनु भयो होला सायद, कि कसरी बनाउनु भयो?
सहयोग त आइहाल्छ।
श्रमदानले मात्रै त नपुग्ला।
यस्तो सुन्नु न, श्रमदान भन्ने बित्तिकै पसिना बगाएर खनेर मात्रै त बन्दैन। जस्तै यो अब सिंहदरबार हामीले बनाउनु खोज्दाखेरि श्रमदान भन्ने बित्तिकै जनसहभागिता हो क्या, यसरी बुझ्नु न। अब यहाँनिर जस्तै सिसा फुट्या छ, श्रम गरेर कसरी बनाउनु त सिसा? सिसा त किन्नु पर्यो होइन। तर बनाउँछु भन्ने एउटा जुन खालको मेसनसँग सम्बन्धितदेखि लिएर कार्पेन्ट्री के के आफूले जानेछ त्यो श्रम हामी दान गर्छौँ र सहयोग पनि होइन तपाईँको चाहिँ मन हुने मान्छेले गर्छन्। त्यस्तो त तपाईँको धरानको खोलाभरि पार्क बनाइदिएको छु मैले होइन, करोडौँ अरबौँ रुपियाँको सम्पत्ति जोडिदिएको छु धरानलाई। जुन पार्कमा मैले हिजो बनाउँदा दुनियाँ दुःख भन्थ्यो नि, अहिले त्यसले तपाईँको लाखौँ होइन दैनिक पनि तपाईँको चाहिँ लाखौँ कहिलेकाहीँ अब सधैँ त हुँदैन, तपाईँको इन्कम गरेर नगरपालिकामा सबभन्दा ठुलो इन्कम सोर्सै त्यही भइरहेछ। यस्ता कुराहरू थुप्रै छन् क्या। खोलाभरि ट्याङ्की बनाइदिएको छु मैले।
अनि
अब यहाँ बजेट पर्खेको 5 वर्षसम्म त अध्ययनै गरिरह्यो है।
तपाईँले यसमा चाहिँ तपाईँले आज स्ट्याटसै लेख्नु भएको थियो।
अब सुन्नु न, खानेपानी मन्त्रालय यहाँ कति आएँ होइन, मन्त्री कुर्सी त्यही, मन्त्रालय त्यही, मन्त्री चेन्ज भएको भएकै होइन, पैसा माग्दा माग्दा पैसा माग्दा माग्दा योजना के जति के अरे EIA DPR भनिरहेको छ। पानी यस्तो कुरा होइन, पानी छैन भने के अरे एक दिन पानी छैन भने के हुन्छ, टोइलेट जान सकिँदैन होइन, सकिन्छ त?
हजुर, सकिन्न सकिन्न।
अनि खोलाभरि ट्याङ्की बनाइदियो, कति कति छ कति छ क्या त्यस्ता कुराहरू।
जस्तै यहाँले यति काम गरिरहँदाखेरि पनि मान्यज्यू, जो सामाजिक सञ्जालमा जुन यहाँको विरुद्धमा न्युजहरू आइरहेको हुन्छन्, पछिल्लो समयमा सायद यहाँले यस विषयमा स्पष्टीकरण दिनुभएको छ कि नै, हर्क साम्पाङले चाहिँ वाइसिएलको नाममा चाहिँ चन्दा असुली पनि गर्थ्यो भन्ने कुराहरू आएको थियो, यसमा स्पष्टीकरण
हो। हो, यो विषय आज राम्रो ल्याउनु भयो, म तपाईँलाई यसको बारेमा पनि मैले भन्छु ल।
एउटा करिजमा बाइकमा तपाईँको चन्दा उठाएको
ठ्याक्कसँगले ल अब यहाँ ल राम्रो कुरा आयो, राम्रो कुरा आयो। यो पत्रकारले कहिले सोध्छ भनेर पनि पर्खिरहेको थिएँ मैले। म चाहिँ कस्तो थियो भने सुन्नु है राम्रोसँग, म चाहिँ धरानको, अब यो मजाले मजाले सुन्नु ल, यो फेरि नकाटिकन पोस्ट गर्नु। धरान 9 पुतली लाइन भन्छ, अहिले पुतली बजार पनि भन्छ, त्यहाँनिर चाहिँ एउटा जितबहादुर लिम्बू नामको अङ्कलको घरमा फर्स्ट फ्लोरमा एक फ्लोर लिएर चाहिँ मैले पहिला ट्युसन सेन्टर चलाउँथेँ, ल्याङ्ग्वेज र कम्प्युटर पढाउँथेँ होइन। त्यतिखेर चाहिँ मेरो दाजु जेठा चाहिँ युकेको लाउरे हो है, उहाँले मलाई एउटा करिजमा, पहेँलो कलरको करिजमा बाइक किनिदिनु भयो होइन। त्यतिखेर त्यो बाइक चलाउने मान्छेहरू अलिक थोरै थोरै मात्रै हुन्थे होइन, अलिक महँगै पनि थियो, 222 सिसी कि यस्तै 20 सिसीको थियो। अनि त्यो बाइक चाहिँ तपाईँको चाहिँ त्यहाँ मैले अगाडि पार्किङ गरेर म दिनभरि टिचिङ गर्थेँ। म त टिचर हो होइन, मैले 12 वर्ष टिचिङ गरेको छु, कम्प्युटर त्यो इङ्ग्लिस लगायतका चाहिँ नि होइन विषयहरूमा मैले त्यहाँनिर ट्युसन पढाउँथेँ क्या, कोचिङ गर्थेँ। अनि बिहानदेखि बेलुकासम्म त्यहाँनिर चाहिँ नि अब बाइक राखेर दिनभरि बिजी भइन्थ्यो होइन क्लासमा। साथीहरू थिए होइन, अब साथीहरूको नाम पनि लिनुपर्छ मैले यहाँ, र त्यो कुरा खोज गर्नुहुन्छ भने तपाईँ धरान पनि जानुपर्छ है। यो विषय जुन उठिसकेपछि यसको उत्तर मैले दिनु खोजेको थिएँ, तर पत्रकारले कहिले पनि सोधेन, मैले फेसबुकमा आफै गर्थेँ क्या। मेरो गाउँको एकजना सम्पूर्ण राई भन्ने नामको होइन, मोटो मोटो छ, अहिले पनि मोटै हुनुहुन्छ, त्यो साथी चाहिँ मेरो गाउँले साथी होइन, वारिपारी थियो, क्लासमेट साथी। त्यो साथीसँग तपाईँको चाहिँ नि हामी अब गाउँमा सँगै पढ्यो हुर्केको मान्छे। अनि त्यो मान्छे धरान 17 को फोकल्यान्डमा अहिले पनि बस्छ, त्यहाँ गएर सोद्धा हुन्छ, खोज पत्रकारिता गर्नु है जानु है, जानु जानु, त्यहाँ भोगिएन भने जानु न। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि त्यो साथी अब फेरि कस्तो भन्छ, साथी टु साथी थुप्रो चिनिन्छ नि त, जस्तै आज मैले तपाईँको नाम सोधेँ भने तपाईँको साथी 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 टु साथी। अनि एकजना खोटाङको निर्मली डाँडामा बस्ने रहेछ इन्द्र राई भन्ने साथी, त्यो सम्पूर्ण भन्ने साथीसँग जोडेर मसँग साथी हुन आउनुभयो। अनि साथी साथीको हैसियतबाट हामी बोलिन्थ्यौँ, म त बिजी हुन्थेँ होइन आफ्नो इन्स्टिट्युटमा। अनि बाइक मागेर लानुहुन्थ्यो क्या साथीहरूले होइन, अब सँगै हुर्केको मान्छे ल नि त भनेर दिन्थेँ। तर बेलुका मात्रै आउने क्या बाइक चाहिँ, कहिले चाहिँ आफू चाहिँ कता जानुपर्ने छैन बाइक, अनि फेरि तेल सिद्धेर आउने
आफूले हालेको तेल सकेर आउने।
सिद्धेर आउने। अनि यो त अलिक भएन, ठिक पनि लागेन। अनि त्यहाँदेखि एक दिन त्यो इन्द्र राई भन्ने साथी आएको थियो बाइक माग्न होइन, सोल्टी भन्नुहुन्थ्यो, अहिले धरानतिरतिर कता बस्नुहुन्छ, उहाँलाई पनि भेटेर खोज पत्रकारिता गर्नु ल। त्यस पछाडि मैले के भने भने होइन आज म तपाईँलाई दिन सक्दिनँ होइन, मै पुऱ्याइदिन्छु कहाँ पुऱ्याउनु पर्ने भनेर म चाहिँ नि मैले उहाँलाई पछाडि चढाएर गएँ। अनि त्यो त सबै वाइसिएलले चाहिँ फलो गरिरहेको छ क्या त्यो चिज होइन, यो यस्तो उस्तो भनेर सबै गरिरहेको छ। अनि त्यहाँदेखि तपाईँको चाहिँ नि अब फुल हेलमेट थियो, फुल हेलमेट लगाइयो। अनि वाणिज्य ब्याङ्कमा जानुपर्ने काम छ सोल्टी भन्यो, अनि गयौँ होइन। त्यस्तै 1:30 2 कति बजीको समय थियो दिउँसो। अनि त्यहाँ जाने बित्तिकै वाइसिएलका साथीहरू रहेछन्, एट्याक गर्नु थाल्यो है। अनि साथीलाई त निकै नै उ गर्यो, अनि मलाई पनि तपाईँको चाहिँ नि भातपात गर्यो साथीहरूले। अनि त सम्पूर्ण होइनस् भनेर भन्यो, होइन म त सम्पूर्ण त होइन त, तेरो नाम के हो? हर्कराज राई है, ट्याक्क आइडी पनि थियो यहाँ देखाएँ, ला मिस्टेक भएछ भन्यो है। त्यस पछाडि उनीहरूले चाहिँ तपाईँको के हो त, तल धरान 15मा रम फ्याक्ट्री भन्ने छ, त्यहाँ थियो वाइसिएलको। त्यतिखेर चाहिँ के थियो भन्दाखेरि त्यो कति सालमा चुनाव भएको थियो नि, म त्यतिखेर पोलिटिक्समा त्यस्तो खास चासो पनि लिन्न थिएँ। उनीहरू त्यो 12 बुँदे गरेर शान्ति वार्ता भएर चुनाव भर्खर सकेको थियो क्या, रिजल्ट धमाधम आउँदै थियो, एक खालको जनसरकार के वाइसिएल भनेपछि माओवादी भनेपछि त चुइक हो नि त त्यतिखेर त होइन, हामी प्यारलल गभर्मेन्ट बनाउने बन्दुक बोकेर आएको लडेको त्यो खालको त्यो उन्माद थियो। साथीहरूले हामीले तल लग्यो, लगिसकेपछि मेरो बारेमा सोध्यो क्या, त के गर्छस्?
म यहाँ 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 यसरी पढाउँछु, यो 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 हो मेरो काम। अनि यो बाइक कसको? यो बाइक चाहिँ मेरै हो होइन, तर साथीहरूले लान्थे। अनि यो बाइकलाई हामीले फलो गरेको भनेको 20-22 दिन भइसक्यो भन्ने हिसाबबाट आयो। अब त्यो चाहिँ मलाई थाहा भएन होइन, साथीहरूले लान्थे। भनिसकेपछि चाहिँ तपाईँ के भन्दाखेरि सुन्दै हुनुहुन्छ नि, खोज पनि गर्नु नि फेरि गएर, अहिले मैले यति
हजुर हजुर, सुन्नु।
प्रश्न सोध्यो
भनिसकेपछि होइन, त्यो दुईजनालाई पनि सोद्धा हुन्छ। त्यस पछाडि मलाई त्यहाँबाट छोडिदिएँ। त्यस पछाडि मलाई त एकदम धेरै लाग्यो हेर्नुहोस् होइन, एउटा टिचर भनेको पनि त एउटा प्रेस्टिजियस हुने हो नि होइन र, पत्रकार भनेको टिचर भनेको त केही त हो नि त हो। अनि मैले पत्रकार सम्मेलन राखेँ त्यसको भोलिपल्ट। राख्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ के अरे ती अब वाइसिएल समर्थन गर्ने साथीहरू पनि पत्रकार भएको छ, भाङ्गो भाङ्गो प्रश्न पनि सोधेँ। अनि त्यहाँदेखि मैले तपाईँको चाहिँ सबै कुरा भनेँ। त्यतिखेर औजार भन्ने पत्रिका निस्किन्थ्यो, अहिले यहाँ संयोगवश यस्तो पत्रिका लिएर उहाँ पनि आउनु भएको छ। औजार नामको त्यो पनि माओवादीबाटै के के बनाएर निकाल्थे साथीहरूले, त्यहाँ पनि छापिएको छ है। वाइसिएलले यस्तो यस्तोको कारणले गर्दाखेरि गलत भएको छ भनेर वाइसिएल आफैले माफी मागेको त्यो पनि छ त्यतिखेर है। यो कति सालमा चुनाव भएको थियो त्यो पनि खोज गर्नु, जे पाए त्यही नबोल्नु होइन।
70।
म सबैलाई त्यो पनि भन्न चाहन्छु।
जे पाइने हजुरले जुन प्रश्न उठाएको प्रश्न गरेँ मैले हजुरलाई।
होइन होइन होइन, तपाईँलाई भने होइन, अरूले जे बोलिरहेको हुन्छ नि त मेरो विरोधीहरूले क्या, उनीहरूलाई भने। तपाईँलाई प्रश्न सोध्नु पनि एकदम खुसी लाग्यो मलाई, यो कहिले सोध्छ भनेर पर्खिरहेको थिएँ क्या मैले।
अर्को अन्तिम प्रश्न सोध्नु,
अनि सुन्नु न, अब होइन नि यहाँ सकेको कहाँ छ। त्यस पछाडि तपाईँको के हो त भन्दाखेरि सुन्नु है, त्यस पछाडि के छ भन्दाखेरि तपाईँको चाहिँ नि औजारमा पनि आएको छ। अनि वाइसिएलले खुद माफी मागेको छ होइन, मैले पत्रकार सम्मेलन गरेको कुरा, तर त्यतिखेरको त्यो अङ्क चाहिँ होइन तपाईँहरूले हेर्नुपर्छ, त्यो चिज हो। र यसरी चाहिँ तपाईँको भएको कुरालाई चाहिँ के भनिदियो भन्दाखेरि मलाई के तपाईँको खाँचो छ होइन, मैले चन्दा मागेर हिँड्नुपर्ने होइन, त्यतिखेर चन्दा मागेर किन हिँड्नुपर्ने होइन, त्यो इन्स्टिट्युट त मेरो थियो, त्यहाँ सोद्धा हुन्छ त्यहाँ गएर होइन, 200-300 विद्यार्थी पढाउँथे बिहानदेखि बेलुकासम्म, भ्याइ नभ्याइ।
टिचर मान्छे।
त्यो अवस्थाबाट चाहिँ नि तपाईँको मैले अब गरिरहँदाखेरि त्यो भयो। त्यस पछाडि साथीभाइसँग पनि भयो। अनि के भएको रहेछ भन्दाखेरि सुन्नु है राम्रोसँग, त्यो इन्द्र भन्ने मान्छेले चाहिँ लक्ष्मी राई भन्ने फेरि गाउँले, मेरै गाउँले, मेरै छेमा पर्नेको छोरी, ऊ चाहिँ विदेशबाट आएको रहेछ। अनि विदेशबाट आएकोलाई चाहिँ खोइ कसरी के भएर उसले पैसा मागेको रहेछ, अनि ब्याङ्कमा आइज म दिन्छु भनेको रहेछ क्या। अनि उसले चाहिँ माओवादीसँग उसको सदस्यता खोइ के के पनि लिएको थियो अरे भन्ने पछिबाट सुने। अनि त्यो बहिनी त्यस पछाडि लाजले अहिलेसम्म मसँग होइन तपाईँको चाहिँ भेट्न पनि सकेको छैन है। मैले उसलाई हकारेँ पनि, तिमीहरूले के के गरिस् होइन, कसो कसो गरिस्, कहाँ कहाँ के के भनिस्, बहिनी थियो होइन। अनि अब यस्तै भयो भन्ने हिसाबबाट चाहिँ उसले चाहिँ पछिबाट माफ पनि माग्यो। र यो घटनालाई चाहिँ तपाईँको चाहिँ के अरे त्यसरी चाहिँ अब चन्दा उठायो हर्क साम्पाङले, अनि वाइसिएलले के गर्यो भन्ने कुराहरू चाहिँ अब वाइसिएलले तपाईँको दुर्व्यवहार गरेकै हो। किनभने किन गर्यो त वाइसिएलले दुर्व्यवहार भन्दाखेरि चाहिँ उनीहरूले एउटा त मिसअन्डरस्ट्यान्ड भयो, अर्को कुरा त्यतिखेर वाइसिएलले जे पनि गर्थ्यो होइन, त्यति मात्रै होइन मान्छे लगेर मार्थ्यो पनि त होइन माओवादीले त, धेरै शिक्षकहरूलाई त्यो खालको घटना पनि घट्यो। तर अब त्यो एउटा राजनीतिक आन्दोलन, एउटा जनयुद्धको ताका भयो भन्ने हिसाबबाट आम माफी पनि भयो होला सायद। यो कुरा चाहिँ त्यो चिज हो। ल अर्को के छ प्रश्न सोध्नुहोस्।
अन्तिम प्रश्न। अब जस्तो तपाईँले सामाजिक सञ्जालमा एकदमै पारदर्शीको कुरा गर्नुहुन्छ, म जतिको इमान्दार कोही पनि छैन भन्ने कुरा गर्नुहुन्छ, यही कुरा गर्दाखेरि जुन
हो, छैन छैन छैन, संसारमा हर्क साम्पाङ जतिको इमान्दार कोही पनि छैन।
अनि जस्तो केही समय अघि मात्रै सामाजिक सञ्जालमा फेरि अर्को एउटा आएको थियो, यो कतिको सत्य हो भ्रम हो, फेरि यहाँलाई चिर्न पाएँ यहाँलाई नै सजिलो हुन्थ्यो।
हो,
तपाईँ इराक बस्दै गर्दाखेरि कोसँग चाहिँ तपाईँले $400 लिएको अरे, त्यो अझैसम्म तिर्नु भएन, फिर्ता कहिले गर्ने भन्ने कुरा पनि आएको थियो।
$400 लिएको इराक बस्दा त्यो मान्छे आओस् म दिन्छु, प्रमाण लिएर आओस्।
हजुर हजुर, इराक बस्दाखेरि के भाँडा माझ्ने एउटा को पैसा के भन्दाखेरि हर्क साम्पाङले लगेको अहिलेसम्म फिर्ता गरेको छैन, मेरो पैसा कहिले फिर्ता गर्ने?
हो त्यही त, त्यो भाँडा माझ्ने कहाँ रहेछ त्यसलाई लिएर आउनुहोस्, त्यो तपाईँलाई मैले च्यालेन्ज दिएँ होइन। मैले
पक्कै पनि यो भिडियो हेरिरहेको भए उहाँले सायद आफै बुझ्नुहुन्छ होला।
त्यो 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 लिएर आउँदा हुन्छ। अब इराकमा गएर म पैसा कमाउनु गएको मान्छे होइन, पैसा कमायो होला नि त अलिअलि त, अनि उसँग चाहिँ $400 लिएर चाहिँ किन नदिनु अरे?
उहाँ चाहिँ सामाजिक ठुलो स्ट्याटस के लेख्नु भएको थियो भन्दाखेरि इराकमा आएको काम महिनाको स्यालेरी चाहिँ रक्सी खाएर सिद्धाइदिने, त्यसपछि साथीभाइले त गर्दाखेरि खै त्यो थाहा भयो उहाँले लेख्नु भएको थियो
रक्सी पाउँथ्यो। अब यहाँ सुन्नु न, म तपाईँलाई यसरी भन्छु ल, भन्नेले जे पनि भन्छ होइन, तर भ्रम हो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, इराकमा पनि बसियो, अफगानिस्तानमा पनि बसियो, रक्सीको र पनि तपाईँ देख्न पाउनुहुन्न थियो होइन।
नै यो भ्रम, किनकि मान्छेले त तपाईँले भनेपछि नै क्लियर हुने हो नि त। त्यो पनि आर्मी
त्यो खालको ठाउँभित्र बसेर है एनी टाइम तपाईँको कहिलेकाहीँ तपाईँको होइन बुलेट प्रुफ ज्याकेट र हेलमेट लाएर बस्नुपर्ने है, त्यस्तरी हाइली अलर्ट बस्नुपर्ने ठाउँमा जबकि बिहान उठ्ने बित्तिकै तपाईँको छैन के अरे 5 बजी भात खाएर 6 बजी ड्युटीमा पुगिसक्नुपर्ने, 6 देखि 6:15 सम्म सेफ्टी ब्रिफिङ हुने होइन, त्यो सेफ्टी ब्रिफिङमा सारा कुराहरू डेली एभ्री डे होइन त्यो खालको छैन ब्रिफिङ पाएर बस्नुपर्ने मान्छे कहाँनिर रक्सी खाएको हो, को रहेछ त्यो मान्छे होइन, त्यो मान्छे आइहाल्नु यहाँ, तपाईँ आउनुहुन्छ या तपाईँकोमा म आउनुपर्ने हो, तपाईँको ठेगाना दिँदा म आउनु सक्छु फेरि होइन, कहाँ आउनुपर्ने हो म आउँछु, तपाईँले प्रमाण तपाईँको जुटाउनु भयो भने तपाईँले मैले रक्सी खाएर तपाईँको 400 रुपियाँ डलर कहाँ मैले सिद्ध्याइदिएको भन्ने कुरा तपाईँ प्रमाणित गर्नुहुन्छ भने तपाईँले जे
यो भिडियो हेरेपछि पक्कै पनि के प्रतिक्रिया दिनु।
भयो।
तमासा भन्ने शब्द भन्दै गर्दाखेरि विपक्षी दलका माननीयज्यूहरूले औँलै ठडाएर अगाडि नै हानुलाई जसरी नै जानुभएको थियो।
त्यो पनि तमासैभित्र पऱ्यो होला नि त नि। तमासा भने त त्यस्तो हुन्छ क्या, तमासा भनेको काइन्ड अफ नाटक हो, फिल्म हो होइन, त्यो फिल्मभित्र एउटै मात्रै घटना त हुँदैन। अब चाहिँ भयो है साथी हो, अब भयो, म त यही मात्रै है, अब म फाल्टो त हुँदैन।
अनि मान्यज्यू तपाईँ भनौँ न, तपाईँहरूको अहिले जुन जेठको 15 गते बजेट ल्याउने भनेर हल भनौँ न मान्यज्यूहरूले धेरै होइन ल्याउने भनेर हलहरूमा भिजिट गर्न गइरहनु भएको छ, भन्ने हल चाहिँ अहिले निलो कलरको भयो, राजसभा मैत्री हल बनायो भन्ने कुराहरू पनि उठाइरहनु भएको छ, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हल्ला होइन, ल्याउनै पर्छ भन्ने छ। ए त्यस्तो पनि रहेछ,
निलो कुर्सी नि निलो, भित्ता नि निलो, सबै कुरा निलो, राजसभा मैत्री भनौँ संसद भवन बनायो भन्ने कुराहरू पनि आइरहेछ बाहिर, त्यसलाई कसरी लिनु भएको तपाईँ?
खोइ हो कोनि है, म त जान्दिनँ है के के हो त्यो।
किन त्यो निलो हुनुपर्थ्यो क्या?
त्यो निलो रातो कालोहरूसँग म चाहिँ त्यस्तो उ गर्दिनँ होइन। म चाहिँ रूपभन्दा पनि गुणमा विश्वास गर्ने मान्छे हो होइन।
तपाईँको मेन मुद्दा भनेको प्रधानमन्त्री आउनुपर्छ।
तपाईँ किन म जस्तो देखिनु भएन, तपाईँको नाक किन तेज के अरे चुच्चो छ, मेरो चाहिँ थेप्चो किन नभएको, दारी आएर खत्तम भन्ने मान्छे होइन क्या। तपाईँ मान्छे हो होइन, how you look doesn't matter, your outer appearance doesn't matter for me. तर तपाईँ के गर्नुहुन्छ होइन, तपाईँको क्यारेक्टर के छ, तपाईँको बोली कस्तो छ, तपाईँको व्यवहार कस्तो छ, that matters for me. त्यसले गर्दा त्यो निलो बनायो कालो बनायो भन्ने चाहिँ मेरो त्यत्रो टिप्पणी छैन। तर प्रधानमन्त्री संसदमा आउनु पर्यो, प्रधानमन्त्रीले हाम्रो उत्तरहरू दिनु पर्यो, प्रश्नको उत्तर दिनु पर्यो होइन, नियमित रूपमा आउनु पर्यो भन्ने हिसाबको चाहिँ मेरो आन्दोलन हो।
अब अन्त्यमा एउटा जोडिहालौँ, त्यो तपाईँमाथि उठेको प्रश्न छ नि, जुन सामाजिक सञ्जालमा त्यो जाडो भयोवाला भाइरल बनाइएको छ, त्यो विषय के हो त्यो?
ए त्यो।